सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन। मेरो कविताको शीर्षक अन्तरयात्राको थालनी। तोडेर पाखण्डको चक्रव्यूह, चिरेर अज्ञानताको पर्दा, भत्काएर अहमको प्रकार, शरीर रूपी रथमा विराजमान बुद्धि सारथीले इन्द्रिय बनेका घोडालाई मनको लगामले हाँकेर सुनेली मार्गमा दौडाएर मुक्तिको गन्तव्यमा पुर्याउन, सफलताका शिखर चुम्न अन्तर्यात्रा थालनी हुनुपर्छ। देवासुर सङ्ग्राम चलिरहेको मनको कुरुक्षेत्रमा उत्सवको ढोल बजाउन, मानवता विजयको ध्वजा फरफराउन, शान्तिको तरवारमा सन्तुलनको धार लगाउन, मनको मैलो पखालेर शाश्वत सत्यको बोध गराउँदै योगी मनुष्यको निर्माण गर्न अन्तर्यात्रा प्रस्थान हुनुपर्छ। शकुनीको षड्यन्त्र, धृतराष्ट्रको पुत्रमोह, दुर्योधनको अहङ्कार, दुशासनको कुकर्म उपचार गर्न वायुरहित स्थानमा दीपक निश्चल रहे झैँ लक्ष्यमा अर्जुन दृष्टि भेदन गरेर समत्वको भावना विकास गर्दै हार र जित, सफलता र असफलतामा सुख समृद्धिको भव्य जिन्दगी जिउन, प्रेमको वर्षा गर्न, आनन्दको संसार गर्न कलिला थाकेका यौवनको सोपान चढिरहेका पैतालाहरूले अन्तर्यात्रामा कदम बढाउनुपर्छ। वृक्षबाट झरेका फलको विषयमा नभएर वृक्षको बारे सोच्न, शिशिर मनमा वसन्तको प्राण भर्न, भित्री संसारमा रमण गर्न, पापको सागरलाई पवित्र ज्ञानको नौकाले पार गर्न, नाशवान जीवनलाई कल्याणकारी बनाउन आफूभित्रको यात्रा, शरीर र मनको यात्रा, अदृश्य जगतको यात्रा सुरुवात हुनुपर्छ।